इलाका प्रशासन कार्यालयका नायब सुब्बा हर्कराज राई, नायब सुब्बा युवराज पोख्रेल र नायब सुब्बा मोहन सुवेदीलाई अख्तियारका डिएसपी मुकुन्द रिजालको टोलीले कार्यालयबाटै रंगेहात पक्राउ गरेको हो। वराह क्षेत्र गाविसका एक सेवाग्राहीले सर्टिफिकेट र नागरिकतामा जन्ममिति एक महिनाको फरक भएपछि जन्ममिति सच्याउन पुग्दा उनीसँग २० हजार माग गरेपछि उनले अख्तियारमा उजुरी गरेका थिए। सोही उजुरीका आधारमा डिएसपी रिजालको टोलीले रंगेहात पक्राउ गरेको हो। सर्टिफिकेट र नागरिकताको जन्म मिति फरक पर्दा भविष्यमा अप्ठ्यारो पर्ने भन्दै तिहार अगाडि नै नागरिकता सच्याउन गएका ती सेवाग्राहीलाई २० हजार माग गरेको र ती सेवाग्राहीले अख्तियारमा उजुरी दिएका कारण छापा मार्ने क्रममा तीनैजनालाई रंगेहात पक्राउ गरिएको अख्तियारका डिएसपी मुकुन्द रिजालले बताउनुभयो।
उहाँ पीडित हाम्रो चाहिँ सम्पर्कमा आउनु, किनभने मैले त्यो कानुनी कुरा थियो, पैसा दिन सक्ने नभएपछि अख्तियारले यसलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने सोच गरेपछि अख्तियार अफिसमा सम्पर्क गर्नुभयो र आज हामीले चाहिँ यहाँ यो इलाका प्रशासन कार्यालय धरानमा 3 जना नासुलाई पैसा लिँदै गरेको अवस्थामा समातेका छौँ।
पक्राउ पर्ने तीनैजनालाई कानूनी कारवाही अगाडि बढाइने भएको छ। उनीहरूलाई मंगलबार काठमाडौँको टंगालस्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रधान कार्यालय पुर्याइने र प्रक्रिया अनुरूप कारवाही अगाडि बढाइने भएको छ।